नेपालमा धर्मनिरपेक्ष नेपालमा हिन्दू राष्ट्र नेपाल हामी बनाउँछौँ भनेर यो दिवा सपना देख्नु कतिको सम्भव छ?
यो चाहिँ यस्तो छ सर, पहिलो कुरा त हामीले सनातनी धर्म सापेक्ष भनिसकेपछि सबै धर्मलाई अटाउने खालको हामीले बनाउन खोजेको एक
बलात्कार गरेर मारिया छ, 50औँ भन्दा धेरै त्यहाँको चाहिँ एउटा सिङ्गो गाउँ नै हत्या गरेको छ, त्यो राजा कसरी हुन्छ?
होइन। यस्तो हुन्छ सर, यो होइन, यस्तो हुन्छ कतिपय अवस्था
राजाको ठाडो आदेशमा मारिएको छ, त्यो गणतन्त्रमाथिको खतरा हो।
यो खतरा हो सर। किनभने गणतन्त्रवादीहरू जब राजा यदि यो देशमा फर्किनु भयो भने र फर्केको दिनबाट यो भ्रष्टाचारी र यो गणतन्त्रवादीहरू सबै नेताहरू कि त जेलमा हुन्छन् कि त विदेशमा हुन्छन्।
अब तपाईँहरूले राजा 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 भनिरहँदाखेरि नि भोलि फेरि देश गृह युद्धतिर गयो भने त्यसको जिम्मा कसले?
यस, यो विषयमा म हजुरलाई प्रश्न बनाउँछु। मलाई धेरैवटा क्वेसन गर्नुभयो। पहिलो कुरा गणतन्त्रवादीले विकास गरे भन्ने कुरा छ। विकास के गरे? भएका राजाका पालाका उद्योग कल कारखानाहरू पनि बेचेर खाइसके।
रेडियो दर्शकवृन्द नमस्कार। पाथिभरा अनलाइन टेलिभिजनको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शक महानुभावहरू, हामी देश तथा विदेशका समसामयिक विषयहरू तपाईँको माझमा चर्चा परिचर्चा साथै न्युजहरू प्रसारण गर्दै आइरहेका छौँ। आज भने हामीसँग हुनुहुन्छ सुभाष घिमिरे सर हुनुहुन्छ, जहाँ देश सङ्घीयतातर्फ गइरहेको छ र गइसक्यो पनि, तर उहाँलाई अझै पनि राजा चाहिन्छ, राजा नै राम्रा थिए, म चाहिँ राजावादी हुँ, म राप्रपामा आबद्ध छु भनिसकेपछि मलाई अलिकति चासो लागेको छ। गणतन्त्रको व्यवस्था ठिक हो या राजतन्त्रको व्यवस्था ठिक हो? आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर उहाँसँग संवाद गर्न लागिरहेका छौँ। सुभाष सर, यहाँलाई स्वागत छ।
धन्यवाद। हाम्रो पाथिभरा अनलाइन टिभीका सञ्चालक अविनाश सरलाई पनि विशेष धन्यवाद दिन।
सन्चै हुनुहुन्छ?
यस, एकदमै।
देश गणतन्त्रतिर गइसक्यो, ठ्याक्कै 16-17 भइसक्यो गणतन्त्र नेपाल भएको। तपाईँ आफूले आफूलाई राजावादी हुँ भन्नुहुन्छ, किन?
विशेष गरी चाहिँ देशलाई एउटा सङ्घीयतातर्फ लगेको कारण चाहिँ अब यो देशलाई, हाम्रो एउटा सिङ्गो नेपाललाई, हामी छिटो महाकालीको एउटा जुन हाम्रो सिङ्गो नेपाललाई चाहिँ टुक्रा बनाउने एउटा चाहिँ भर्ती केन्द्रको रूपमा एउटा सङ्घीयता बनाएर चाहिँ विभिन्न व्यक्तिहरूलाई आफन्त र विभिन्न आफ्ना चाहिँ कार्यकर्तालाई भर्ती केन्द्रको रूपमा चाहिँ यो सङ्घीयता र चाहिँ तपाईँको यो प्रदेश चाहिँ लागू गरेको छ। र हामी चाहिँ विशेष गरी राज संस्था र हिन्दू राष्ट्रको विषयमा भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सिद्धान्त चाहिँ के हो भने एउटा अभिभावकको रूपमा चाहिँ राज संस्था वा राजा र तपाईँको चाहिँ सम्पूर्ण दलीय स्वार्थ रहन्छ वा एउटा सम्पूर्ण व्यक्तिको एउटा जनताको छोरो चाहिँ कार्यकारी प्रमुखमा प्रधानमन्त्री, हामीले चाहिँ त्यो एजेन्डा छ। र सनातनीदेखि चलिआएका सम्पूर्ण धर्महरूलाई चाहिँ समेटेर चाहिँ हिन्दू राष्ट्र बनाउने यो कुरा छ। र अर्को कुरा के छ भने हाम्रो चाहिँ दरिलो स्थानीय तह र केन्द्र सरकार यो बिचको चाहिँ हाम्रो प्रदेश चाहिँ खारेजी हुनुपर्छ, किनभने यहाँ चाहिँ एकदमै धेरै चाहिँ देश
तर ल, मलाई यो प्रदेशको बारेमा आएर मैले तपाईँलाई जोड्न मन लाग्यो। म तपाईँलाई भरे उदाहरण पनि दिउँला। नेपालमा 7वटा प्रदेश छ। प्रदेश किन खारेज गर्नु पर्यो? सेवा सुविधा त प्रदेशबाट पाउँछ, प्रदेशमै आउँछ, किन खारेज गर्नु पर्यो भन्नु?
किनभने विशेष गरी प्रदेशको कारणले गर्दाखेरि चाहिँ अहिले जसरी राज्यलाई भार परिरहेको छ, एउटा यो सातवटा प्रदेश चलाउने पैसाले चाहिँ हामीले हरेक क्षेत्रमा जस्तो शिक्षामा, स्वास्थ्यमा होइन, हरेकलाई चाहिँ हामीले स्ट्रङली बनाउन सकिन्छ, त्यो सुविधा दिन सकिन्छ। किनभने यो चाहिँ कस्तो भयो भने घर घरमा सिंहदरबार भनिने भन्नको लागि चाहिँ, तर चाहिँ घर घरमा चाहिँ एउटा भ्रष्टाचारको चाहिँ जालो फैलिने क्रम चाहिँ हामीले देखेका छौँ।
कसरी चाहिँ भ्रष्टाचारको जालो फैल्यो त्यो तपाईँले एबिसिडी लु भनिदिनुहोस्।
जस्तो एउटा कुरा के छ भने विकासको कुरामा पनि जस्तो प्रदेशको एउटा तह जुन छ त्यसमा सबै चाहिँ हाम्रो संरचना जुन छ त्यो संरचना चाहिँ एकदम बोझिलो भयो, खर्चिलो भयो र त्यो खर्चिलोमा चाहिँ सबै
के कारणले चाहिँ खर्चिलो भयो, को मान्छेहरूले गर्दा चाहिँ खर्चिलो भयो, त्यो पनि हाम्रो दर्शकहरूलाई प्रश्न गराइदिनु पर्यो।
जसरी चाहिँ प्रदेशमा मुख्यमन्त्री त्यसै गरी मन्त्री सम्पूर्ण गठन गरेर चाहिँ एउटा बोझिलो बनाइएको छ। यो बोझिलो तहले गर्दाखेरि चाहिँ हाम्रो विकासमा धक्का परिरहेको छ। शिक्षा, स्वास्थ्य, यातायातमा चाहिँ सुविधा चाहिँ सरल तरिकाले जनताले पाइरहेका छैनन्। एउटा इन्धनका लागि भनेर, एउटा खाजा खर्चको लागि भनेर, भ्रमण खर्चको लागि भनेर खरबौँ पैसा चाहिँ यो प्रदेशमा चाहिँ एकदमै खर्च भइरहेको छ। तर यदि दरिलो स्थानीय तह हुने र केन्द्र सरकार हुने भने सबै विकासका पूर्वाधारहरू हरेक तरिकाले चाहिँ बिचमा भ्रष्टाचार नभइकन सरल तरिकाले चाहिँ जनतासम्म पुग्न सक्छ भन्ने हाम्रो भनाइ
तर यहाँ गणतन्त्रवादीहरूले के भनेको छ भने प्रदेश ठिक छ, प्रदेश नेपालमा प्रदेश त अझै 10 देखि 15वटा बनिनुपर्छ, तर यहाँ चाहिँ सांसदीय व्यवस्था चाहिँ गलत हो, सांसदीय व्यवस्थाले गर्दाखेरि चाहिँ यो देश गन्डागोल भएको छ भन्छ। तपाईँले त उल्टो बुझ्नु भएको छ।
होइन। यस्तो छ, गणतन्त्रले के चाहिँ दियो त हेर्नुहोस् त, अहिले न चाहिँ एउटा सर्वहारा वर्गको नेता अहिले प्रधानमन्त्री हुनुहुन्छ, देशको कार्यकारी प्रमुखमा हुनुहुन्छ, उहाँले सर्वहारा वर्गको लागि के गर्नुभयो वा जनताको लागि के गर्नुभयो? निश्चित केही तपाईँको नेताका लागि मात्रै यो गणतन्त्रले चाहिँ सुविधा दिएको छ। वा
तर हिजो सुभाष सर तपाईँले भनिरहँदाखेरि, तर हिजो तपाईँले भनिरहँदाखेरि राजाको पालामा त आफ्नो स्वतन्त्र अधिकार बोल्न पाउँदैन थियो, राजाले त आफ्नो मनोमानी गर्थे, होइन, जनताले त आफ्नो कुराहरू राख्नै पाउँदैन थियो। अहिले त एउटा साधारण जनताले पनि आफ्नो गुनासोहरू, आफ्नो चाहिने भएका पीडाहरू त प्रत्यक्ष राख्न सक्छ नि त, न्याय पाउँछ नि त। त्यो बेला कहाँ थियो न्याय?
एकदमै राम्रो क्वेसन गर्नुभयो सर। विशेष गरी हिजो राजाका पालामा बोल्न पाइँदैन थियो, शिक्षा स्वास्थ्य थिएन भन्ने कुरामा म यो विषयलाई अलिकति खण्डन गर्छु। हिजो राजाले बनाएका कुनै पनि विद्यालय, विश्वविद्यालय लगायतका सम्पूर्ण विद्यालयमा हजुरले अहिले पुग्न सक्नुहुन्छ, अहिले पनि ताजै छन्। अहिले गणतन्त्रमा कुन चाहिँ विद्यालय एउटा प्रोत्साहित भयो वा कुन चाहिँ विद्यालय थपियो? जसरी मेची टु महाकाली हामीले चाहिँ महेन्द्र राजमार्ग भन्छौँ, हिजो डोकोमा हिजो यो खालका पूर्वाधारहरू थिएनन्, डोकोमा इँटा गिटी बोकेर बनाएका राजमार्गहरू अहिले पनि ताजै छन्। तर अहिले गणतन्त्रमा बनेका सडकहरू हामीले हेर्नुपर्छ, एक साल नबित्दैखनि सडकहरू एकदम छ्याछ्या भइरहेको छ। किनभने हिजोका दिनमा राजाका पालामा विकासका पूर्वाधारहरूमा सामदाम दण्डभेद हुन्थ्यो, घुसपेस हुँदैन थियो, भ्रष्टाचार कम हुन्थ्यो। अहिले चाहिँ तपाईँको 60% भ्रष्टाचार हुन्छ र 40% मात्रै लगानी भइरहेको अवस्था छ।
अब भनेपछि तपाईँहरू एउटा राप्रपा पार्टीमा आबद्ध हुनुहुँदो रहेछ, एउटा हिन्दू राष्ट्र नेपाल बनाउँछौँ भनेर पनि कुदिराख्नु भएको छ। मेची टु महाकाली हामीले देखिरहेका छौँ। गणतन्त्र नेपालमा, धर्मनिरपेक्ष नेपालमा हिन्दू राष्ट्र नेपाल हामी बनाउँछौँ भनेर यो दिवा सपना देख्नु कतिको सम्भव छ?
यो चाहिँ यस्तो छ सर, पहिलो कुरा त हामीले सनातनी धर्म सापेक्ष भनिसकेपछि सबै धर्मलाई अटाउने खालको हामीले बनाउन खोजेको एक। अर्को कुरा हाम्रो 84% चाहिँ हिन्दूहरू चाहिँ नेपालमा आबद्ध हुनुहुन्छ। किन
कसरी 84% छ? यहाँ त राई छ, लिम्बू छ, मगर छ, गुरुङ छ। तपाईँहरू खालि झुटो बोल्नुहुन्छ।
यस धर्म
जे तपाईँहरू आफ्नो संविधानमा, संविधान लेख्ने कलम चलाउने ठाउँमा आफ्नो मान्छे छ भने तपाईँ जे पनि बोल्नु पाउनुहुन्छ यसरी।
होइन, कुरा यस्तो हो, हजुरको कुरालाई एकदम यसलाई म व्याख्या गर्न चाहन्छु। विशेष गरी चाहिँ तपाईँको 84% हिन्दू सनातनी सबै, जस्तो हामीले बौद्ध धर्मलाई पनि, मुस्लिमलाई पनि, तपाईँको क्रिस्चियनलाई पनि सबैलाई समेटेर सनातनी रूपमा चाहिँ हामीले एउटा राष्ट्रको पहिचान चाहिँ हिन्दू राष्ट्र नै बनाउने, हरेक ठाउँमा एउटा पहिचान हुन्छ। नेपालको पनि एउटा हिन्दू राष्ट्र चाहिँ एउटा पहिचानको रूपमा प्रस्तुत गर्ने र सनातनी सबैलाई समेट्ने, किनभने हिजो पनि छिछि र दूर दूर थिएन, सबैलाई समेटेको थियो, चर्चहरू बनिरहेको थियो, मन्दिरहरू बनिरहेको थियो, मस्जिदहरू बनिरहेको थियो भने अहिले पनि सबै सनातनी धर्म सापेक्ष हिन्दू राष्ट्र बनाउन खोजे हो हामीले चाहिँ।
तपाईँले नि जस्तो तपाईँले सनातनी हिन्दू धर्म राष्ट्र भनिरहँदाखेरि ती पशुपतिमा देख्छौँ, विभिन्न मन्दिरहरूमा देख्छौँ, नाङ्गा बाबाहरू उफ्रिरहेका हुन्छन्। तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ कि पर्दैन? तपाईँहरूको संस्कार हो कि संस्कृति हो कि विकृति हो, यो मेरो प्रश्न।
होइन, त्यो चाहिँ यस्तो छ, हिन्दू राष्ट्रका नाममा केही विकृतिहरू भएका छन्, त्यसलाई पनि हामीले
त्यसलाई तपाईँहरूले किन संरक्षण गर्नु सक्नुहुन्न? तिनीहरूलाई चाहिँ किन हटाउन सक्नुहुन्न तपाईँहरूले?
होइन, यस्तो हुन्छ कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने देश नेपाल चाहिँ एउटा खुला सिमाना छ, नजिकै भारतबाट चाहिँ धेरै चाहिँ योगी साधु सन्तहरू आउनुहुन्छ, उहाँहरूको पनि आफ्नै एउटा मूल्य मान्यताहरू छ, त्यसको लागि विशेष चाडपर्व विशेष चाहिँ नेपालमा आउने गर्नुहुन्छ। त्यसको लागि चाहिँ हामीले एउटा नियमन निकाय राज्यबाटै एउटा भयो भने हामी उहाँहरूलाई पनि व्यवस्था गर्न सकिन्छ।
लु भन्नुहोस्, तपाईँ आफूले आफूलाई राजावादी भन्नुहुन्छ, कुन चाहिँ राजा तपाईँको मनमा बसेको छ? कुन चाहिँ राजा सबैभन्दा राम्रो लाग्छ? लु भन्नु।
राजा त अब राजा हिजो पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभयो, यो टुक्रा टुक्रा देशलाई चाहिँ एकीकरण गर्दै गर्दै राज संस्थाको पुनर् अब राजा महेन्द्रले अब धेरै विकास गर्नुभयो, दूरदर्शी हुनुहुन्थ्यो होइन, विकास लोकप्रिय हुनुहुन्थ्यो, धेरै मजाले काम पनि गर्नुभयो देशको लागि, जनताको पक्षमा, जनताका अधिकारका विषयमा र राज संस्थालाई एउटा स्थापित गरेर देशलाई चाहिँ एउटा दरिलो बनाउनु भयो।
होइन, तपाईँलाई मन परेको राजा चाहिँ को? राजा महेन्द्र जनताको लागि लोकप्रिय थिए? यदि राजा महेन्द्र जनताको लागि लोकप्रिय थिए भने धनकुटाको खुकु छेन्ताङमा त्यहाँनिर चाहिँ 4 दिनको सुत्केरीलाई बलात्कार गरेर मारिएको छ, 50औँ भन्दा धेरै त्यहाँको चाहिँ एउटा सिङ्गो गाउँ नै हत्या गरेको छ। त्यो राजा कसरी लोकप्रिय?
होइन, यस्तो हुन्छ सर, यो होइन, यस्तो हुन्छ कतिपय अवस्थाहरू चाहिँ जस्तो हिजो राजाका पालामा, जस्तो अहिले हेर्नु न निर्मला काण्ड हत्याकाण्डको विषयमा चाहिँ अहिले हाम्रो गृहमन्त्री हाम्रो रवि लामिछानेजी हुनुहुन्छ, उहाँले चाहिँ म एक महिनाभित्रमा वा 72 दिनभित्र 72 घन्टाभित्रमा चाहिँ निर्मला पन्तको हत्यारा पत्ता लगाउँछु भन्नुभएको थियो होइन।
राजाको ठाडो आदेशमा मारिएको छ त्यो।
अहिले गणतन्त्रमा झन् बढी भइरहेको छ नि, हेर्नुहोस् त देशलाई नै बेचिसके, तपाईँको गिरिबन्धुको केस अहिले हजुरले सुनिरहनु भएको छ, भुटानी शरणार्थीको केसहरू छँदैछ होइन, बालुवाटार काण्ड त्यसरी छँदैछ। अब देशका हरेक कुराहरूलाई विखण्डन गर्नेदेखि लिएर सुनकाण्डदेखि लिएर हरेक कुरा चाहिँ अहिले गणतन्त्रमा भइरहेको छ। नातावाद कृपावाद हेर्नु त तपाईँको आफ्नै नेता बाउ नेता छ, छोराहरूले चाहिँ धेरै भ्रष्टाचार सुनकाण्डदेखि लिएर बलात्कारी तस्करीदेखि लिएर हरेक गरेको पाइरहेको छ। नेपाललाई त वास्तवमा माथिबाट हेर्ने हो भने त नेपाललाई त एउटा खोक्रो बनाउन त यो गणतन्त्रमा भइरहेको छ।
अब भन्नुहोस्, राप्रपा नेपालको चाहिँ कस्तो भूमिका?
तर हाम्रो चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ कस्तो हो भने हाम्रो चाहिँ एउटा अभिभावक के संस्थाको रूपमा चाहिँ राज संस्था, जसमा चाहिँ ज्ञानेन्द्र शाह नै राजा हुने र त्यसपछि चाहिँ हामीले दरिलो स्थानीय तह, दरिलो स्थानीय तहमा चाहिँ हाम्रो यही संरचना हुन्छ र प्रदेश
अब गणतन्त्रवादीहरूले त भनेका छन् नि, मरिसकेको लास उठेर आउँछ र भनेका छन्।
यस्तो हुन्छ सर, कुरो के हुन्छ भने जनता सडकमा हिजोको अवस्थामा थिएनन् होला। गणतन्त्र ल्याउँदाखेरि सबैजना गणतन्त्रको समर्थनमा थिए, हिजो माओवादीलाई भोट हालेका थिए भने हिजो देशको पहिलो पार्टी माओवादी अहिले कति बिजोग अवस्थामा, पाँचौँ छैटौँ अवस्थामा पुगिरहनु परेको छ भनेपछि यो परिवर्तनशील छ। र एउटा कुरा राजाले कुनै पनि बिराउनु भएको छैन, उहाँले एउटा नेपाली जनताको नासो म जनतालाई नै सुम्पिएर जान्छु र मेरो आवश्यकता पर्दा म फेरि फर्कन्छु, म देश छोडेर जान्न भन्नुभयो। र ज्ञानेन्द्र सरकार अहिले पनि
यो कति पर्सेन्ट सम्भव छ राजा फर्किने? ल भन्नु
यो त तपाईँको 90% त हामी पोसिबल भइसकेको छ, किनभने सडक र सदनबाट चाहिँ आन्दोलन सुरु भइसकेको छ। युवा नेता ज्ञानेन्द्र शाहीले चर्को तरिकाले चाहिँ एउटा प्रस्तुतिकरण दिइसक्नु भएको छ। त्यसै गरी राजेन्द्र लिङ्गदेन,
भनेपछि लु भन्नुहोस्, यो गणतन्त्रमाथिको खतरा हो।
यो खतरा हो सर, किनभने गणतन्त्रवादीहरू जब राजा यदि यो देशमा फर्किनु भयो भने र फर्केको दिनबाट यो भ्रष्टाचारी र यो गणतन्त्रवादीहरू सबै नेताहरू कि त जेलमा हुन्छन् कि त विदेशमा हुन्छन्।
तर तपाईँलाई थाहा छ राजाको तलब थिएन, राजाको चाहिँ कुनै त्यस्तो कम्पनीहरू थिएन, अरबौँ खरबौँ पैसा चाहिँ राजाबाट कसरी आयो? लु भन्नुहोस्, राजाले भ्रष्टाचार गरेनन्।
यस्तो छ होइन, उद्योग कल कारखाना छ नि, अहिले पनि राजाका उद्योग कल कारखानाहरू छन्, आय स्रोतको एकदमै प्रशस्त मार्गदर्शन हो। देश विदेशमा लगेर चाहिँ राजाको सम्पत्तिहरू लुकाइएको भनिएको थियो त खोइ त अहिले गणतन्त्रवादीहरूले त्यो सम्पत्ति किन ल्याएनन्? ल्याएर जनतालाई बाँडिदिँदा भइहाल्यो नि। भनेपछि राजाले कुनै पनि सम्पत्ति लुकाएको छैन। यदि देशको माया, यदि नेताको छोरो आफू प्रधानमन्त्री हुन्छ भन्ने ग्यारेन्टी छैन, तर यदि राजालाई चाहिँ के ग्यारेन्टी हुँदो रहेछ भने देशको माया चाहिँ यदि राजालाई मात्रै हुँदो रहेछ, यदि हो भने राजालाई मात्रै यो देशको माया छ र कुनै पनि दलीय स्वार्थभन्दा माथि उठेको, जस्तो अहिले राष्ट्रपतिलाई हामीले हेर्न सक्नुहुन्छ, हत्यारालाई पनि तपाईँको चाहिँ कारवाही दिनको सट्टा चाहिँ तपाईँको चाहिँ उन्मुक्ति दिइरहेको अवस्था छ। भनेपछि यो देशमा कार्यकारी प्रमुखको रूपमा राजा र तपाईँ एक मतलब दलीय स्वार्थभन्दा माथि राष्ट्रपतिको ठाउँमा राजा र तपाईँको कार्यकारी प्रमुखको रूपमा प्रधानमन्त्री जनताबाट चुनिएको र दरिलो स्थानीय तह भयो भने र समानुपातिक सांसद चाहिँ मन्त्री प्रधानमन्त्री बन्न नपाउने यो खालको चाहिँ सिद्धान्त सैद्धान्तिक तरिकाले नेपालको यो तरिकाले हामीले मिसन बनायौँ भने यो देशलाई उठाउन सकिन्छ, खर्च बच्न सक्छ, विकासमा पूर्वाधारहरू बनाउन सकिन्छ, शिक्षा स्वास्थ्य यातायातमा खर्च गर्न सकिन्छ, जल जङ्गल जमिन र जडीबुटीलाई प्रयोग गर्यो भने नेपाल धनी भनेको पत्ते हुन सक्छ।
ल अब भन्नुहोस्, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले देश गणतन्त्रमा गइसकेपछि देश त धेरै विकसित भएको छ भनेर कतिपयले आकलन गरेको छ। सूचना सञ्चार यातायातदेखि लिएर विभिन्न कुराहरूमा देशमा चाहिँ अगाडि बढिसकेको छ भनेर चाहिँ गणतन्त्रवादीहरूले भनिरहेको छ। तपाईँहरू भन्नुहुन्छ हामी राजा ल्याएरै छोड्छौँ, राजा चाहिन्छ भन्नुहुन्छ। कतिपयले भन्ने गरेछन् राजाको छोरा ज्ञानेन्द्र नै ल्याउने हो, ए पारस नै ल्याउने हो कि पारस जस्ता गाँजा खाने ल्याउने हो कि भन्ने छ। अब तपाईँहरूले राजा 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 भनिरहँदाखेरि नि भोलि फेरि देश गृह युद्धतिर गयो भने त्यसको जिम्मा कसले लिन्छ?
यस, यो विषयमा म हजुरलाई प्रश्न बनाउँछु, मलाई धेरैवटा क्वेसन गर्नुभयो। पहिलो कुरा गणतन्त्रवादीले विकास गरे भन्ने कुरा छ। विकास के गरे? भएका राजाका पालाका उद्योग कल कारखानाहरू पनि बेचेर खाइसके, नेपालीलाई तपाईँको चाहिँ भुटानी शरणार्थी पनि बनाइसके र देशका सम्पूर्ण भूभागहरू बेचिसके, एउटा यो। दोस्रो कुरा तपाईँको देश छोड्नेको लर्को हेर्नुहोस् त, हिजोको अवस्थामा राजाले उद्योग कल कारखाना खोलेका कारणले गर्दा धेरै व्यक्तिहरू नेपालमा स्वरोजगार बन्न सकेका थिए, परनिर्भर बन्न सकेका थिए, फ्याक्ट्रीमा काम गर्दै उत्पादन गरेर आफ्नो स्वरोजगार प्रदान गरेका थिए वा आफ्नो जीविकोपार्जन गरेका थिए, आफ्नो परिवार पालेका थिए। अब अहिले देश छोड्नेको चाहिँ दिनमा 2000-2500 जनाले देश छोड्नु परिरहेको छ भनेपछि यो विकास गणतन्त्र राम्रो भन्ने कुरा त त्यो व्यक्तिहरूलाई भी गएर सोध्न सकिन्छ वा एयरपोर्टमा गएर हजुरले यो क्वेसन पनि गर्न सक्नुहुन्छ। अर्को कुरा राजा किन चाहिँ ज्ञानेन्द्र शाह वा पारस नै किन भन्नुहुन्छ? एउटा कुरा कस्तो हुन्छ भने सबै कुरा विकासको लागि जस्तो पारस शाहको विषयमा धेरै क्वेसन आउँछ, हजुरले एकचोटि भेटेर उहाँसँग इन्टरभ्यू लिन सक्नुहुन्छ। मैले पटक पटक धेरै पटक उहाँसँग बसेर बहस गरेको छु, इन्टरभ्यू लिएको छु, उहाँसँग बसेको छु, उहाँका कुरा सुनेको छु। उहाँ जस्तो सलिन र एकदमै इमान्दारी इन्टेलिजेन्ट मान्छे तपाईँले अरू भेट्नुहुन्न, किनभने देशको माया गरेर बस्नु भएको छ, उहाँले देश छोडेर जानुभएको छैन। अर्को
तपाईँको बगली गरम भयो होला, उहाँले तपाईँलाई 2-4 लाख दियो होला, त्यो भएर राम्रो भन्नुहुन्छ। सारा जनताले राम्रो भनेको छैन नि उहाँलाई।
होइन, 2-4 लाखको कुरा हजुरले गर्नुहुन्छ भने त अहिलेसम्म मैले रु एक पनि मैले कसैको पैसा खाएको वा यो कुनै राज संस्थाको विषयमा एजेन्डा बोकेको कारणले हामीले पाएको पनि छैनौँ र हामीलाई पाउनु पनि छैन। हाम्रो आस्था र एजेन्डा र जनताको, किनभने आज हिजो राज संस्थाका विषयमा धेरै कमी व्यक्तिहरू थियो होला नि, तर आज
ल भन्नुहोस्, अब मिसन 84मा भनेपछि राजा फर्किन्छ?
हामी मिसन 84 यो चाहिँ चुनावी प्रक्रिया हो। हामीलाई राजा फर्काउने भनेको जनताको हिजो नासो जनतालाई सुम्पेर जानुभएको, जनताले नै तपाईँको राज संस्थाका लागि सपोर्ट गरेका थिए, भत्काएका थिए, बिगारेका थिए भने अहिले जनता नै जागिसकेका छन् र जनताबाटै हामी राज संस्था फर्काउँछौँ।
राजा आउँछ भनेमा तपाईँ ढुक्क हुनुहुन्छ।
100% आज आउनुहुन्छ र हामी फर्काउँछौँ र यो देशलाई हिन्दू राष्ट्र कायम गर्छौँ र अभिभावकको त्यो रूपमा चाहिँ राज संस्था स्थापना गर्छौँ भन्ने हाम्रो एजेन्डा।
दर्शक महानुभावहरू, उहाँले भन्नुभएको छ हामी कुनै पनि हालतमा एनिहाउ राजा फर्काउँछौँ, राजा यो देशको लागि आवश्यकता हो, गणतन्त्रले देशलाई खोक्रो बनाएको छ भन्नुभएको छ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा साथै तपाईँको सल्लाह सुझाव प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी निरन्तर अपडेट दिइरहनेछौँ। साथमा यतिन्जेलसम्म हामीलाई क्यामेरामा सहयोग गर्नुहुने विनोद मगरको साथ अर्को अपडेटमा आउने बाचाको साथ म अभियान लिम्बू बिदा हुन चाहन्छु। नमस्ते।